मागी बिहे अब चाहिँ पैसाको कारणले नहुने भयो, किनभने सुन किनै नसक्ने भएँ।
अँ अँ
अब भागी बिहा अब चाहिँ मेरो चाहिँ अनुहारै परेको छैन। तर मान्छेमा चाहिँ कस्तो भन्दाखेरि अब आफूसँग जे कुराहरू छ त्यो कुराहरूमा चाहिँ आफूलाई प्राप्ति भएको कुराहरू चाहिँ अब त्यसको चाहिँ भ्यालुलेस हुँदो रहेछ क्या दाजु।
हुन्छ, तर गाउँमा त्यस्तो हुँदैन।
ठ्याक्कै
गाउँमा मान्छेहरू यति हेल्पफुल हुन्छ, यति सपोर्टिभ हुन्छ होइन।
हो हो
अब हामी नि गाउँले भएर होला त्यो खालको चाहिँ भावना चाहिँ आउँछ।
हो।
ल सबैजनालाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार,
अहिले हामी दाजुभाइ छौँ। मेरो प्यारो भाइ सुशील भाइ, एकदम मेरो जिग्री अनि मुटुको साथी पनि, भाइ पनि, हामी एउटै चुलाको एउटै कुलको साख्य दाजुभाइ। अहिले चाहिँ हामी यो पिङडाँडा भन्ने ठाउँमा छौँ। यहाँ देखिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छ।
नमस्कार सेवा सबैजनामा।
उहाँ चाहिँ हाम्रो नेपाल प्रहरीको असै साहब पनि हुनुहुन्छ, हुनेवाला इन्सपेक्टर साहब पनि हुनुहुन्छ। अनि हामी चाहिँ टिकासिका लगाइसकेर यो चाहिँ पिङडाँडा भन्ने ठाउँ हो, हाम्रो सिक्तेल टारको एकदमै डाँडाको ठाउँ, रमाइलो रमित हेर्ने यो रमिते डाँडा पनि हो। पछाडि ब्याकग्राउन्ड चाहिँ हाम्रो सिक्तेल टार हो, सुन्दर सिक्तेल टार। कुनै गाउँले पनि जित्न सक्दैन हाम्रो गाउँलाई, त्यति रमाइलो छ, त्यति राम्रो छ। यहाँको मान्छे हेरिहाल्नु भयो हाम्रो हिरो, एकदमै मान्छेहरू नि ह्यान्डसम ह्यान्डसम, छोरी चेलीहरू पनि एकदम ब्युटिफुल हुने ठाउँ हो, गाउँ हो यो, एकदमै उर्वर भूमि हो यो। अनि यो 2082 सालको तिहार दीपावली चाहिँ अब हामीले आज भाइटिका लाएर चाहिँ अब हामी लगभग बिदा गर्ने तर्खरमा छौँ, होइन सुशील भाइ?
हो हजुर,
अनि कस्तो भयो त भाइको चाहिँ तिहार चाहिँ, यस्तो थोरै सेयरिङ गरिदिउँ न त।
तिहार त अब अत्यन्तै अब यो हाम्रो चाहिँ एउटा वर्ष दिनमा आउने पर्व हो, यो आफैमा एकदमै सुन्दर छ। यो चेली माइतीको भेटघाट हुने एउटा सन्दर्भमा दाजुभाइसँग पनि भेट भयो। अब यो सँगसँगै अलिकति अब यो उमेरको चाहिँ एउटा चाहिँ अब बढ्दै बढ्दै जाँदाखेरि अलिकति नरमाइलो लागेको हो कि अथवा चाहिँ साँच्चीकै वास्तवमा नरमाइलो लाग्यो, अलिकति जोस छैन, अलिकति चाहिँ गाउँघरको पनि माहौल पनि त्यस्तै त्यस्तै नै चाहिँ अब चाहिँ देखियो होइन।
पहिला जस्तो जोस छैन होइन?
देउसीहरू पनि अब चाहिँ जसरी अब पहिला मनाइन्थ्यो अब त्यसरी चाहिँ अब मनाइएको पाइएन।
देउसी खेल्ने मान्छेहरू नै सबै बुढो बुढो खाडाहरू मात्र बढी मात्रामा छ, तन्नेरी केटाहरू कोही पनि छैन।
एकदमै
अब धेरै त छैन गाउँमा, भएको केटाहरूलाई नि देउसीमा अहिले इन्ट्रेस्ट नै छैन क्या।
कोही छैन
यो चाहिँ एकदमै मलाई पनि दुःख लाग्यो।
छैन छैन। अब यतिखेर सदाको अब चाहिँ विगतका अब चाहिँ वर्षहरूको कुरालाई अब चाहिँ हेर्ने हो भनेदेखि हजुरको चाहिँ यतिखेर गाउँघरतिर पुरै फुलटिका खाएर मान्छे हाई हाई हुई हुई गर्दै चाहिँ अब चाहिँ वारिपारि रमाइलो गर्दै गरेको म्युजिकको तालमा रमाइरहेको मान्छेहरू हुन्थे होइन, हो नि हजुर।
हो नि, हामी नै पहिला कति देउसी खेल्न गइन्थ्यो, रमाइलो गरिन्थ्यो, रङ्गरस गरिन्थ्यो होइन।
अहिले अब यहाँ अब चाहिँ दाजुभाइमा सीमित हुनु परेको छ, लन्ठङ्ग दुईजना अब चाहिँ।
अहिले चाहिँ अब यता पनि देखाउँ, हाम्रो चाहिँ दाजुभाइ चाहिँ एकदमै ठुलो छ, हाम्रो दाजुभाइ खलक चाहिँ एकदम ठुलो छ। अहिले चाहिँ हामी दसैँमा पनि एकदम कम भइयो यो साल चाहिँ, अनि तिहारमा पनि हामी दाजुभाइ भइयो होइन।
हजुर हो हो।
दाजुभाइले सिङ्गो दसैँ तिहार चाहिँ भ्याइयो।
तर पनि अब चाहिँ एकदमै चाहिँ रमाइलो छ एनिवे। अब चाहिँ मान्छेको कम भए तापनि एउटा चाहिँ रमाइलोको चाहिँ कुरालाई सन्दर्भमा जोड्ने हो भनेदेखि चाहिँ अत्यन्तै चाहिँ रमाइलो छ। अब मान्छे धेरै भएर मात्रै पनि होइन, कम भएर पनि हामीले चाहिँ अब चाहिँ धेरै मान्छे भए जत्तिकै नै चाहिँ अब चाहिँ रमाइलो महसुस गरिरहेछौँ।
रमाइलो इन्जोय चाहिँ गरियो, जस एकदम रमाइलै भयो।
एकदम एकदम हजुर,
अब घरमा चाहिँ हाम्रो चाहिँ बुवा आमा काका छिमा देपा देमाहरू सबैजना भएर चाहिँ हामीले दसैँ पनि र तिहार पनि सेलिब्रेट चाहिँ गऱ्यौँ।
हो एकदम।
बाँकी चाहिँ हामीले केही पनि राखेनौँ, पहिला जस्तो त्यस्तै गऱ्यो।
अझ अब हाम्रो यहाँ दाजुसँग अब चाहिँ भेटघाट भएपछि त यसै पनि सारा अब चाहिँ खुसीहरू यत्तिकै अब चाहिँ हुनेछ होइन हजुर।
हाम्रो सुशील भाइ भने चाहिँ हाम्रो फेरि कुलको, हाम्रो कुलको चाहिँ एकदम सबैभन्दा चाहिँ मान्छे उमेरले सानै भए पनि एकदम पाको मान्छे भन्छ नि, एकदमै मच्योर्ड खालको मान्छे चाहिँ हाम्रो सुशील भाइ हो।
त्यस्तो त छुइनँ होला।
सबै कुरामा चाहिँ एकदम अनुभव भएको, पोख्त भएको, हरेक कुरामा चाहिँ एकदम पर्फेक्ट व्यक्ति हुनुहुन्छ र कुमार पनि हुनुहुन्छ है। त्यो भएर कोही
धन्यवाद हजुरले चाहिँ अब यसरी चाहिँ मेरो कुमारको चाहिँ एउटा चाहिँ एडभर्टाइज गरिदिनु भयो।
कुमारीहरू इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी पनि खुल्ला छ। अब हामीले देख्दा भित्र के छ फेरि अब अलरेडी फ्याक्ट हो कि त्यो चाहिँ अब थाहा छैन, तर बाहिर रूपमा चाहिँ अहिलेसम्म चोखो कुमार फुल कन्या नै हो। त्यो कारणले गर्दाखेरि फेरि कन्या पनि तिन खालको हुन्छ, एउटा कोपिला कन्ने, अर्को फुल कन्ने र अर्को फल कन्ने भन्ने हुन्छ क्या।
हजुर ए हजुर
कोपिला भने चाहिँ एकदमै सुरुको भयो, चोखो, अति चोखो भन्दा चोखो, सबै कुराले चोखो।
ए हजुर हजुर हजुर
अनि फुल कन्ने भने चाहिँ अब फुल फक्रिन्छ नि जुन, बास्नदार, एकदम खोजिराखेको, एकदमै मगमगाइराखेको त्यो फेजको एउटा भयो भने, फल कन्ने भने चाहिँ अब फुलेर पनि अलिक छिप्पिसकेको क्या,
हजुर हजुर हजुर
सुगन्ध हल्का हराउन थालेको अवस्था चाहिँ फल कन्ने हो।
ए हजुर।
तर हाम्रो भाइ चाहिँ अहिले फुल कन्ने हो, कोपिला चाहिँ होइन, फुल कन्ने दोस्रो बिचको फेजको हो।
फुलकन्ने भनेपछि दोस्रो उमा परेछ होइन हजुर, बिचको फेजमा परेछ।
र चाहिँ एकदम बवाल छ मान्छे नि, ह्यान्डसम, हाइटमा हाइट, अनि अब सरकारी जागिरे, अनि एकदमै मान्छे साह्रै राम्रो व्यवहार भएको मान्छे हुनुहुन्छ हाम्रो सुशील भाइ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि इच्छुकहरूले सम्पर्क पनि गर्नुहोला। जाउँ यता पर। अनि यो चोटिको 82 सालको तिहार 81मा यहाँ यही बारीमा ठ्याक्क देपासँग अनि सुशील भाइ पनि थियो होइन, हामी सबैजना यहाँ चाहिँ नाचेको थियौँ।
मनाइएको थियो। थिएँ नि दाजु।
अहिले चाहिँ ठ्याक्क यहीँ आएर फेरि गफसफ गर्ने भ्याइयो यो साल पनि। साह्रै रमाइलो छ यो डाँडा, एउटा ऐतिहासिक डाँडा पनि हो यो चाहिँ पिङ डाँडा। अनि यहाँ चाहिँ पहिला स्कुल पनि थियो यहाँ पहिला, एक दुई कक्षा कति सञ्चालन, 5 कक्षासम्म हो, ए 5 कक्षासम्म चाहिँ यहाँनिर स्कुल नै सञ्चालन गरेको थियो।
कति 5 क्लाससम्म थियो क्या यहाँ, 5 क्लाससम्म हजुर।
अनि यहाँबाट चाहिँ अहिले माथि स्कुल चाहिँ सारिएको छ।
भूकम्पले भत्काएर, 45 सालको भूकम्पले
भूकम्पले 45 सालको भूकम्पले भत्काइसकेपछि चाहिँ
भौतिक संरचनाहरू चाहिँ अलिकति यहाँनिर चाहिँ डिस्टर्ब भएको
यहाँ अझै पनि त्यो के अरे पहिला त यहाँ उ थियो नि ढुङ्गाहरू, गाह्रोहरू, अवशेषहरू अझै थियो बिल्डिङको, हो यो रहेछ।
हो। अझै छ यो टुङ्गीहरू सबै यो अवशेष नै हुन्। अब यहाँका ढुङ्गाहरू चाहिँ अलिकति अब चाहिँ बाहिरी अब चाहिँ अब उतिर चाहिँ पर्सनलको लागि प्रयोग भयो होइन, सिफ्टिङ भयो।
साह्रै रमाइलो। त्यो पारिपट्टि खातम्सा गाउँ देखिरहेछ, यहाँबाट स्कुल पनि देखिएको छ। यतापट्टि माथि हाम्रो छागे चिर्खुवा झरना पनि छ, यतापट्टि हाम्रो कुनालुङ, वरिपरि चाहिँ डाँडै डाँडाले घेरेको हाम्रो गाउँ छ।
डाँडा काँडा
एकदमै रमाइलो छ, अति नै रमाइलो, अलिअलि मात्रै होइन साह्रै। यो हाम्रो गाउँमा आउँदाखेरि एकदम छुट्टै रमाइलो लाग्छ क्या मलाई।
छुट्टै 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 हजुर।
यहाँको हावापानी राम्रो छ, ठाउँ पनि टक्क प्लेन छ, अनि मान्छेहरू त्यस्तै राम्रो राम्रो छ है।
हो
साह्रै मजाको ठाउँ लाग्छ। सुशील भाइ केही छ भन्नु, केही छ?
एकदम। होइन केही छैन, हजुरले चाहिँ जति भन्नुभयो अब चाहिँ त्यो त अब चाहिँ भन्नु त त्यति भन्दा पनि अझै यो ठाउँको लागि चाहिँ कमै छ, कमै नै हुन्छ होइन हजुर।
हो हो हो। अनि के छ हाम्रो सुशील भाइको भावी योजना के छ, यसो सुनिदेऊ न। अब बिएससिए कहिले गर्ने हो, के गर्ने हो है?
होइन त्यतातिर अलिकति अब यो चाहिँ विविध कारणहरूले गर्दाखेरि त्यो सोचहरू चाहिँ होइन डे टु डे होइन अब भङ्ग हुँदै गएको छ।
आएको छैन? अँ अँ
अब जस्तो अब चाहिँ अब भनौँ न अब इकोनोमिकली पनि अथवा चाहिँ फाइनेन्सियली अब चाहिँ अब यहाँ भनौँ न अब चाहिँ सुन बिहेको कुरा आउने यत्तिकै सुनको कुरा आउँछ होइन,
सुनको भाउ कति साह्रो बढेको हो है यो।
होइन सुनकै कारणले मेरो बिहे नहुने भयो भने।
तिम्रो मात्रै होइन, यहाँ सब हरेक धेरै के अरे नेपाली कुमार नेपालीहरूको चाहिँ बिहे चाहिँ नहोला जस्तो कि अब गएर अदालतमा बिहा गर्नु पर्यो कि मन्दिरमा गएर बिहा गर्नु पर्यो।
हो हो एकदम हजुर। हो
अब हामीले सामाजिक हिसाबले बिहे गर्न चाहिँ धेरै गाह्रो पर्यो धेरैलाई नै।
होइन अस्ति नै दाजु एउटा सोसियल मिडियामा एउटा चाहिँ एउटा लेख एउटा चाहिँ कसले लेखेको त्यो वास्तवमा अत्यन्तै चाहिँ यो अहिलेको समय सान्दर्भिक चाहिँ लेख लाग्यो मलाई चाहिँ, त्यो साह्रै चाहिँ मन पऱ्यो क्या हजुर।
अँ अँ
जस्तो बिहेकै कुरा प्रसङ्ग यो सुन बढ्दै गर्दाखेरिको चाहिँ यो बिहेको प्रसङ्ग जोडिएको थियो क्या त्यहाँनिर।
अँ
जस्तो के थियो भन्दाखेरि अब माघी बिहे अब चाहिँ पैसाको कारणले नहुने भयो, किनभने सुन किनै नसक्ने भएँ।
अँ अँ
अब भागी बिहा अब चाहिँ मेरो चाहिँ अनुहारै परेको छैन। अनि दुइटै कुराले गर्दाखेरि चाहिँ म पीडित भएँ।
ए
यसो हुँदाखेरि चाहिँ म चाहिँ मेरो चाहिँ बिहे नहुने हो भन्ने किसिमको चाहिँ हजुर
बिहे नहुने कुमारै बस्नुपर्ने भयो भने बसेर गफ गरौँ उसले एकछिन।
यस्तो यस्तो अब आएको थियो। त्यो अत्यन्तै चाहिँ मलाई चाहिँ होइन
सही लाग्यो त्यो कुरो चाहिँ मलाई नै। भनेपछि माघे विवाह चाहिँ अनुहार परेन।
होइन माघी विवाहको लागि चाहिँ प्रपर्टी भएन, सम्पत्ति भएन, अब हो भएन।
ए प्रपर्टी सुन अब बढ्यो, सुन किन्ने पैसा भएन होइन।
अब त्यसमा त चाहिँ ब्याकग्राउन्डको कुराहरू हेरिन्छ, हरेक कुराहरू हेरिन्छ नि त त्यहाँ त। त्यसो हुँदाखेरि अब चाहिँ माघी विवाहको लागि त्यो सम्भव भएन होइन। अब भागी विवाहको लागि भनौँ न, छोरी विवाहको लागि चाहिँ अब उसको लागि त अब चाहिँ अनुहारै भएन भन्ने खालको कुरा थियो होइन। त्यसको लागि त अब चाहिँ केटीले पत्याउनु पऱ्यो नि त होइन।
ए ओ एकदम। अनि गाउँघरकै कुरा गरौँ। अब यहाँ बसेर यसो गाउँ हेरिरहँदाखेरि एक किसिमको आनन्द पनि लाग्छ। यहाँको यो जुन एउटा नेचर छ यहाँको, अनि वातावरणहरू, अनि यहाँको जुन एउटा सामाजिक परिवेशहरू छ, सबै कुराहरूमा राम्रो छ।
एकदम छुट्टै आनन्द छ हजुर, हो नि हजुर।
तर कतिपय कुराहरू चाहिँ गाउँमा आउँदाखेरि एकदम दुःख पनि लाग्छ, नमिठो पनि लाग्छ। त्यसमा पहिलो कुरा भने त यो हामीलाई मात्रै होइन, होल नेपालमै चाहिँ अब यहाँ अहिले युवाहरू चाहिँ रित्तिसक्यो गाउँमा है।
हो
युवाहरू किन रित्तियो त भन्दाखेरि अब अहिले देशैभरि बेरोजगार छ। अनि एउटा युवाले पढ्दै जान्छ, एसई सक्छ, +2 सक्छ, ब्याचलर सक्छ, त्यसपछि बेरोजगार बन्छ क्या। अनि अहिले धेरै युनिभर्सिटीहरू पनि सबै अब त्यो चाहिँ बेरोजगार चाहिँ उत्पादन गर्ने अखडा हो कि भन्ने जस्तो पनि एउटा ऊ भएछ।
हो
यो केही हदसम्म सत्य पनि हो। पढिसक्यो, पढिसकेपछि एउटा घरको एक्सपेक्टेसन हुन्छ, एउटा समाजको एक्सपेक्टेसन हुन्छ, यत्रो पढाएछ केही गर्छ भन्ने एउटा छ। तर त्यो मिट नभएपछि ऊ पनि फ्रस्ट्रेट हुन्छ क्या, फ्रस्ट्रेट हुन्छ, घर फ्रस्ट्रेट हुन्छ।
हो, हुन्छ हुन्छ, डेफिनेटली।
अनि सबै मान्छेहरूले हेर्दाखेरि उसलाई पनि एउटा दुःख लाग्छ, नमिठो लाग्छ।
हो,
अनि ऊ चाहिँ विदेशिनु पर्ने चाहिँ बाध्यता छ है। यसमा सुशील भाइले चाहिँ कस्तो लागेको थियो सुरुमा पढिसक्दाखेरि? यो सेयर गरौँ न थोरै, यो एकदमै गाउँको दुःख हो क्या।
होइन यस्तो पनि हो, यो डाइभर्सन जस्तो अहिलेको अन्डरस्ट्यान्डिङ, यो अहिलेको यो पुस्ताहरू हजुरले भने जस्तो सबै अब चाहिँ गाउँमा नहुनु, सबै बाहिर हुनु, एउटा कुरो दुईवटा कुरो जस्तो लाग्छ कि वास्तवमा। एउटा त अब चाहिँ त्यो बेरोजगारको चाहिँ एउटा चाहिँ त्यो त अब चाहिँ छँदैछ, त्यो त मेजर विषय भयो। तर अर्को माइनर विषय के पनि छ भन्दाखेरि अहिले यो एउटा सोसल मिडियाले जस्तो जस्तो अब चाहिँ गाउँमा जस्तो एजुकेटेड मान्छे मात्रै नभएर अनएजुकेटेड पर्सनहरू पनि चाहिँ छैनन् क्या। यसको मतलब चाहिँ अहिले हरेक व्यक्तिहरूको यो डिजिटलाइजेसन युगमा अब चाहिँ विश्वलाई चाहिँ अब चाहिँ देखिसकेपछि, हेरिसकेपछि अब यहाँको जस्तो अब चाहिँ खुसीहरू चाहिँ यो डिजिटलाइजेसनले गर्दाखेरि एडभान्स कन्ट्रीहरूसँग सिधै लगेर टच गराइदियो क्या हजुर। अहिले त्यही भएर पनि चाहिँ यो जस्तो चाहिँ अब गाउँघरको यसरी शून्यता भएको यो जस्तो के अरे चाडपर्वमा पनि चाहिँ अब चाहिँ सामान्यतया यहाँनिर चाहिँ पिङ थापिन्थ्यो क्या, यहाँ पिङ हुन्थ्यो नि, हो पिङ डाँडा भनेको यसको नाम स्थापना पनि त्यसरी भएको।
हो त, यहाँ पिङ हुन्थ्यो नि, त्यही भएर त पिङ डाँडा भने त हो।
अब अहिले यहाँ पिङ छैन, किन भन्दाखेरि त यो डिजिटल युगमा चाहिँ हजुरको चाहिँ सबै मान्छेहरू चाहिँ त्यो चाहिँ सानो एउटा चाहिँ जन्मिएको चाहिँ त्यो चाहिँ जन्मिएर चाहिँ भर्खर तातो खेल्दै गरेको बच्चादेखिको एउटा चाहिँ पुरा त्यो चाहिँ आँखा नदेख्ने वृद्धहरू पनि अब चाहिँ तपाईँको चाहिँ मोबाइलमा चाहिँ अब चाहिँ मोबाइलभित्र भयो क्या हजुरको चाहिँ।
मोबाइल त्यो सबै खुसी त्यही मोबाइलभित्र हुन थाल्यो। हो हो,
अनि त्यही मोबाइलभित्र जो एउटा चाहिँ देखिने खुसी छ त्यही खुसीलाई नै प्राप्ति गर्नको लागि सबै मान्छेहरू चाहिँ अब चाहिँ कसरी प्राप्ति हुन्छ भने त्यतातिर चाहिँ हो सेन्ट्रलाइज भयो क्या हजुरको चाहिँ।
मरिमेट्न थाले त्यहीँ हो। हो
अब यहाँको नेचुरल खुसीहरू मान्छेले चाहिँ भुलिसक्यो क्या हजुरको चाहिँ, यसलाई खुसीको रूपमै लिन छोडिसक्यो क्या हजुरको चाहिँ।
हो, त्यो एकदम सही कुरो हो नि। पहिला अब टोल टोलमा पिङ थाप्थे मान्छेहरू, मेला लाग्थ्यो, अनि त्यो मेलामा गएर रमाउने, खुसी साट्ने त्यो हुन्थ्यो।
हो नि दाजु, हो हो
अब अहिले चाहिँ सबै त्यो चाहिँ ग्याजेटहरू आइसकेपछि चाहिँ त्यसैमा चाहिँ मान्छेहरू चाहिँ होइन खुसी मान्न थाले, त्यहाँ आएको भिडियोजहरू, त्यहाँ आएको फोटोहरू, मान्छेहरू।
हो, एकदम एकदम हजुर, हो हो हो
अब यहाँ सँगसँगै हामी बसिएछ, सँगै भएको साथीको मतलब छैन।
हो, मतलब छैन क्या हजुर।
अब त्यहाँ कहाँ टाढाको मान्छेले चाहिँ हालेको फोटो भिडियो हेरेर चाहिँ रमाइरहेछ क्या, अनि उहीसँग भिडियो कल गरेर रमाइरहेछ, नजिकको मान्छेसँग चाहिँ व्यवस्था छ क्या है।
हो एकदम एक्ज्याक्टली, व्यवस्था छ क्या हजुरको चाहिँ। नजिकको साथी अब के भयो कसो भयो त्यो त थाहा छैन, तर बाहिरको मान्छेसँग ऊ कनेक्ट भइरहेछ क्या हजुर।
के अरे, तर पनि गाउँमा मलाई चाहिँ पछि पछि के हुन्छ जस्तो लाग्छ भने सुशील भाइ, अहिले जति मान्छेहरू चाहिँ एउटा खुसीको लागि गाउँ के अरे गाउँ छोडेर चाहिँ सहरतिर छिर्ने अनि विदेशिने जुन छ नि, त्यो पछि फेरि रिसाइकल के अरे फेरि त्यो चाहिँ ब्याक टु मान्छेहरू गाउँ आउने दिन पनि आउन सक्छ जस्तो लाग्छ क्या मलाई है।
डेफिनेटली आउँछ, त्यो त आउनुपर्छ। अब बिस्तारै बिस्तारै यो जस्तो अब एउटा चाहिँ ट्रान्जिसनल फेज छ क्या दाजु। मान्छेले चाहिँ कम्प्लिटली कुनै पनि कुराहरू नबिर्सिसकेपछि, त्यो अर्ध भइसकेपछि त्यतातिर नै चाहिँ त्यसको चाहिँ भोलि अब चाहिँ टोटल्ली चाहिँ फाइनल्ली तिनीहरूले चाहिँ अल्टिमेटली बुझेपछि त गाउँ त वास्तवमा गाउँ हो नि होइन, यहाँ त हरेक कुराहरू छ नि, यहाँ वास्तवमा नभएको कुरा त के यहाँको जस्तो अब चाहिँ हिजो त्यत्रो अब चाहिँ जेनजी आन्दोलन भयो, त्यसको कुनै असर रह्यो त यहाँ? हिजो त्यत्रो महाभूकम्प गयो, त्यसको कुनै असर रह्यो? हिजो नाकाबन्दी भयो, ती त्यसका कुनै असरै यहाँ आइपुगेन है। हिजो कोरोना भयो, कोरोना कालको चाहिँ त्यत्रो चाहिँ कहरमा पनि यहाँनिरको चाहिँ जनताहरू चाहिँ कुनै चाहिँ त्यसको चाहिँ पीडाको भागीदार नै भएन कि।
भएन, गाउँमा त ढुक्क मान्छेहरू जस्तो थियो त्यही तरिकाले खुसी भएर बाँचिराखे।
अनि कतिपय चाहिँ मान्छेहरूले त त्यो कोरोनाको चाहिँ त्यो चाहिँ नामै पनि चाहिँ सुन्न पाएन क्या, थाहा छैन क्या हजुरको चाहिँ।
सुन, त्यो चाहिँ एकदम सही कुरा हो।
अनि
गाउँ चाहिँ एकदम सेफ, अति सेफ ठाउँ हो क्या यो चाहिँ।
अनि सेफ जोन हो नि हजुरको चाहिँ अत्यन्तै। यहाँको त हामी त इन्डिपेन्डेन्ट छौँ नि, जस्तो खाना बाग जस्तो सुकै यहाँ क्राइसिसमा पनि हामी यहाँ सस्टेन हुन सक्छौँ क्या।
सकिन्छ त्यो चाहिँ ओभियसली हो, किनभने यहाँ फल्ने चिजहरू अनि यहाँ एउटा घरमा भएन भने नि अर्को घरले नि उसलाई चाहिँ पाल्छ क्या।
अनि हो त, हो त, पाल्छ क्या हजुर।
केही समय चाहिँ सबैजना मान्छेहरू दिलदार हुन्छ यहाँको मान्छेहरू, एकदमै चाहिँ अरूको चाहिँ दुःख देख्न नसक्ने अनि अरूलाई सहयोग गर्ने त्यो भावना हुन्छ गाउँमा।
यहाँको मान्छे यति खुल्ला हृदयको छ नि। हो नि हजुरको चाहिँ, हो नि हजुर, हो त,
त्यो बजारतिर हुँदैन नि, बजारमा मान्छेहरू एकदमै स्वार्थी हुन्छ अनि मान्छेहरू बजारमा एकदमै दुःख गरेर पनि बसिरहेको हुन्छ।
हो हो, हुँदैन नि हजुरको चाहिँ, हो नि हजुर, हो त,
अब त्यो तुलनात्मक हिसाबले गाउँमा मान्छेहरू धेरै सुखी भएर बसिरहेको छ क्या मान्छेहरू।
हो। वास्तवमा गाउँमा यहाँ बस्नु त अब चाहिँ अब भन्दा भने जस्तो हुन्छ होइन हजुरको, तर वास्तवमा यहाँ बस्नु भनेको त अत्यन्तै सौभाग्यशाली ठान्नुपर्छ हामीले त होइन।
त्यो एकदम सही।
किन भन्दाखेरि अब तर मान्छेमा चाहिँ कस्तो भन्दाखेरि अब आफूसँग जे कुराहरू छ त्यो कुराहरूमा चाहिँ आफूलाई प्राप्ति भएको कुराहरू चाहिँ अब त्यसको चाहिँ भ्यालुलेस हुँदो रहेछ क्या दाजु। जतिसुकै बहुमूल्य कुराहरू नै किन नहोस् आफूसँग, तथापि पनि त्यो कुराहरू चाहिँ आफूसँग भइसके पश्चात अलिकति त्यसको चाहिँ मूल्य अब चाहिँ नहुने रहेछ क्या। नजिकको तीर्थ हेला भने जस्तो हामीसँग हरेक कुराहरू यहाँ गाउँमा एभाइलेबल छ नि होइन।
त्यो एकदम एकदम
सबै कुराहरू भरिपूर्ण त कहाँ हुन्छ, सहर केन्द्रित हुँदै गर्दाखेरि सहरमा पनि सबै कुरा भरिपूर्ण त छैन नि, हरेक कुराहरूको अभाव छ नि त्यहाँ।
छैन छैन कहाँ छैन।
केही सुख सुविधाहरू होलान् त्यो आफ्नो ठाउँमा छ, तर सबै कुराहरूले इन्डिपेन्डेन्ट त छैन नि त। त्यसो हुँदाखेरि गाउँघरमा केही कुराहरूको अभाव भए तापनि यहाँनिर धेरै कुराहरू चाहिँ सम्पन्नता छ क्या, धेरै कुराहरूको चाहिँ हामी चाहिँ पाउन सकिन्छ।
हो, धेरै धेरै धेरै।
त्यसो हुँदाखेरि अब म चाहिँ एकदमै चाहिँ गाउँघरको चाहिँ एकदमै लभर हजुर,
म पनि हो, म नि एकदमै मलाई नि गाउँघर चाहिँ अति नै मनपर्छ। अब जागिरै खाँदाखेरि पनि गाउँतिर जाँदाखेरि त्यहाँको त्यो मान्छेहरूसँग इन्टरेक्सन गर्दाखेरि उनीहरूसँग घुलमिल भएर काम गर्दाखेरि मजै एकदम बेग्लै हुन्छ, एकदम आनन्द खालको हुन्छ क्या।
एकदम हजुर, हो हो नि हजुर, एकदम हजुर, हो हो
अनि बजार एरियातिरको मान्छेहरूको त्यो विचारहरू एकदम सङ्कीर्ण खालको हुन्छ, उनीहरूले त्यो देखाउने व्यवहारहरू, गर्ने व्यवहारहरू, सोच्ने तरिकाहरू एकदमै त्यो चाहिँ त्यो टक्सिक खालको हुन्छ क्या, अति नै त्यो विषालु खालको हुन्छ।
हो त हजुर, हो हो, टक्सिक एक्ज्याक्टली हो हजुर, ठ्याक्कै
तर गाउँमा त्यस्तो हुँदैन, गाउँमा मान्छेहरू यति हेल्पफुल हुन्छ, यति सपोर्टिभ हुन्छ होइन।
हो हो
अब हामी नि गाउँले भएर होला त्यो खालको चाहिँ भावना चाहिँ आउँछ।
हो हो,
गाउँमा अब ठिकै छ अहिले, अब दुःख सुख भइरहेछ, विकासहरू, बाटोको एक्सेसहरू लगभग सबै भएको छ, टेलिफोनको छ, सबै इन्टरनेटहरू सबै अहिले गाउँमा आएको छ, त्यो पनि एउटा खुसीको कुरा हो।
छ छ, हो, खुसीको कुरा
यो हिसाबले चाहिँ गाउँमा पहिलो कुरा चाहिँ हावापानी राम्रो भयो, यहाँको पानी असाध्यै मिठो छ, स्वस्थ छ।
हो, हो,
अनि यहाँ गाउँमा त्यति साह्रो रोगहरू खासै देखिँदैन।
देखिँदैन
मान्छेहरू यहाँ कतिसम्म छ भने जिन्दगीभरि सिटामोल नखाइकन बुढो हुने मान्छेहरू नि छन् त हाम्रो गाउँमा, कतिजना हुनुहुन्छ है।
हो एकदम छ नि हजुर, छ नि।
उहाँहरूले भन्नुहुन्छ म त अहिलेसम्म सिटामोलै खाएको छैन, अहिलेसम्म हस्पिटलको मुखै हेर्न परेको छैन। त्यो त अहिलेको पुस्ताहरूको लागि त अचम्मको कुरा हो है।
अचम्मको कुरा हो, कसरी सम्भव छ भने जस्तो।
कसरी सम्भव होला, कसरी भएको होला भने चाहिँ कतिसम्म चाहिँ उहाँहरू चाहिँ हेल्दी हुनुहुन्छ भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित हुन्छ। यो कुरा चाहिँ साह्रै खुसीको कुराहरू छ। अनि गाउँ चाहिँ के अरे फरेभर एकदमै राम्रो, एकदमै राम्रो लाग्छ है मलाई चाहिँ।
राम्रो, एकदमै राम्रो हो,
धेरैलाई गाउँ नै ठिक लाग्छ होला, यहाँको डाँडा काँडा हरियाली आनन्द हेर्न पनि होइन, छुट्टै मजा हुन्छ है हजुरहरू।
हो एकदमै।
कुरो त्यो हो भन्दै अब यो सालको तिहारलाई पनि हामीले यस्तै मिठो गफ गरेर दाजुभाइ बसेर टुङ्गाइयो।
बसेर
फेरि नेक्स्ट इयर पनि हामी फेरि अब नयाँ जोस जाँगरका साथ तिहार चाहिँ अब मनाउन पाइयोस्, हाँसी खुसी साथ, कुनै पनि नराम्रो कसैलाई नहोस्, सबैजनालाई चाहिँ राम्रै राम्रो होस् सधैँभरि, कुनै पनि नराम्रो नहोस् भन्दै
अहिले चाहिँ हामी यो दुईजना दाजुभाइ मात्रै छौँ। अब आउने सालको चाहिँ यो दसैँ यो तिहारमा चाहिँ सबैजना हामी सबैजना जो जति अब चाहिँ दाजुभाइ छौँ यहाँ हाम्रो एउटा दाजुभाइ मात्रै नभएर हाम्रो घर परिवारको दाजुभाइ मात्रै होइन, यहाँ गाउँघरका चाहिँ छरछिमेकहरूको चाहिँ सबै छरछिमेकहरूसँग सबै चाहिँ यहाँ दाजुभाइहरूसँग चाहिँ भेट हुने अब चाहिँ मौका मिलोस् होइन, त्यो समय चाहिँ जुरोस्
भन्दै नमस्कार।
भन्दै नमस्कार, सेवा।
ल ल।